ओके, हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम 7 सेमिस्टरमा जो अहिले स्टडी गर्दै आइरहनु भएको छ तपाईँलाई टार्गेट गरेर बनाएको भिडियो हो। मसँग मेरो हातमा सिलेबस छ इ कमर्सको च्याप्टर 2 रहेको छ र च्याप्टर 2 को नाम के छ भने नि the network infrastructure for e commerce भन्छ क्या है। र यो सिलेबसमा रहेर यो च्याप्टर 2 मा जति जे कुराहरू रहेका छन् म तपाईँलाई आफ्नो हिसाबले जानेका कुरा केही सेयर गर्न चाहन्छु, त्यसैले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। र तपाईँहरू बिबिए या अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो विषय पढ्नुपर्छ, ऊ जुनसुकै फ्याकल्टी होस् न के छ होइन, यो सब्जेक्ट पढ्नुपर्ने हुन्छ भने भिडियो हेर्दा हुन्छ ल, काम लाग्छ है साथीहरूले। हेर्नु, यसमा हाम्रो पहिलो पोइन्ट के रहेको छ सिलेबसमा, पहिलो टपिक के रहेको छ भने introduction to information super highway भन्छ क्या। त्यो भनेको के हो भने नि इन्फर्मेसन सुपर हाइवे भनेको तपाईँले के कुरा बुझ्नु पर्यो भने सरल भाषामा आइवे भन्छ, यसको सर्ट फर्ममा आइवे भन्छ, फुल फर्म चाहिँ के अरे इन्फर्मेसन सुपर हाइवे भन्छ क्या। यो भनेको कस्तो हुँदो रहेछ भने नि यस्तो तरिका होइन, यस्तो तरिका जसको थ्रुबाट डाटालाई ट्रान्सफर गरिन्छ क्या, तर एकदम हाई स्पिडमा। तपाईँले सिम्पल भाषामा बुझ्नु न, हाइवे छ यहाँ तपाईँ ट्राभल गर्दा जुन हाइवे भन्छौँ नि, हाइवे, त्यो हाइवे भनेको के हो, एउटा यस्तो ठाउँ हो नि त होइन, जहाँ चाहिँ गाडीहरू एकदम स्पिडमा कुदिरहेका हुन्छन् क्या। हाइवे नै त्यस्तै बने कि त्यसकै लागि हो नि त होइन, त्यसको फिचरै त्यही हो। यसलाई पनि तपाईँले त्यही कुरा बुझ्नु क्या, यस्तो तरिका जसको थ्रुबाट कुनै पनि डाटालाई कतैबाट कतै ट्रान्सफर गरिन्छ भने एकदम हाई स्पिडमा हुन्छ क्या, एकदम हाई स्पिडमा त्यो ट्रान्सफर डाटा हुन्छ क्या, त्यसैलाई भनिन्छ इन्फर्मेसन सुपर हाइवे है त। अनि यही कुरा बुझ्नु तपाईँले डाटालाई के गरिन्छ भने ग्लोबल्ली सेयर गर्नु क्या, एकदम फास्ट क्या, एकदम फास्ट, सोच्योभन्दा पनि छिटो क्या, त्यति छिटो जान्छ क्या डाटा है। ल, अब यो सिलेबसमा हाम्रो अर्को टपिक के रहेको छ भने इन्ट्रोडक्सन भनेको त्यति नै हो, फास्ट डाटालाई सेयर गर्नु भने बुझ्नु भइहाल्छ। अर्को छ हामीसँग what are the components of the iWay भन्छ क्या। कम्पोनेन्ट्स अफ the आइवेलाई हेर्नुहोस्, यो रहेको छ ल। कम्पोनेन्ट्स अफ the आइवे भन्दा तपाईँ हामीले के बुझ्नु पर्यो भने यति तिनवटा कुरालाई सम्झे पुग्छ क्या, अरू केही पनि चाहिँदैन है। सुरुकोले के भन्छ, नेटवर्क एक्सेस इक्विपमेन्ट भन्छ, अर्कोले के भन्छ, लोकल अन ऱ्याम भन्छ। के कुरा बुझ्नु भने नि यसलाई तपाईँ आफू बुझ्नु क्या, आफू तपाईँ कोठामा बसिरहनु भएको छ, तपाईँले के गर्नुभयो, तपाईँले मेसेन्जर खोल्नुभयो, मेसेन्जर खोलेर साथीलाई हेलो साथी कहाँ छौ भनेर मेसेज पठाउनु भयो। त्यो भनेको के हो, त्यो भनेको तपाईँले जुन नेट चलाइरहनु भएको छ तपाईँले केही न केही त युज गरेको हो नि त होइन, तपाईँको राउटरबाट वाइफाई चलिरहेको छ, वाइफाईको थ्रुबाट तपाईँले गरे हो। नेटवर्क एक्सेस इक्विपमेन्ट भनेको त्यो हो क्या, जो हामी कन्ज्युमर हुन्छौँ, जो हामी बिजनेस गर्नेवालाहरू हुन्छौँ, हामीले के को माध्यमबाट पठाउँछौँ त, त्यो भनेको कन्ज्युमर बिजनेस प्रेमिसेस इक्विपमेन्ट हो। यसमा चाहिँ पर्ने त्यो नेटवर्क एक्सेस इक्विपमेन्ट भनेको त्यही हो क्या, नेट कसरी एक्सेस हुन्छ भन्ने कुरा। अनि तपाईँले पठाउनु भयो, तपाईँले के गर्नुभयो, तपाईँले साथीलाई पठाउनु भयो, हेलो साथी खाना खायो भनेर पठाउनु भयो, त्यो भनेको वायरलेस इन्फ्रास्ट्रक्चर क्या होइन, के को थ्रुबाट पठायो। ल कसै कसैले फोनमा बोलो, हेलो म्याम कहाँ हुनुहुन्छ, म ट्युसन पढ्न आउँदा हुन्छ भनेर कसैले फोन गरेछ होइन, त्यो भनेको टेलिकम बेस्ड इन्फ्रास्ट्रक्चर भयो। यसरी हेरी हेरी हुन्छ क्या, केहीको थ्रुबाट पठाइन्छ, कसैले पठाउँछ, रिसेन्डर भयो एउटा केही न केहीबाट पठाउँछ उसले होइन। कन्ज्युमरले या त हार्डवेयरको युज गर्छ, या त राउटरको युज गर्छ, या त सफ्टवेयरको युज गर्छ क्या। हार्डवेयर भन्नाले बुझ्नु न, हार्डवेयर भनेको सिम्पल तरिकाले तपाईँको यस्ता राउटरहरू भयो, सफ्टवेयर भनेको अब यहीँ डेस्कटपभित्र बसेका सफ्टवेयरहरू भयो, त्यसको युज गरिन्छ, त्यो भनेको नेटवर्क एक्सेस इक्विपमेन्ट। अनि गरिसकेपछि बिचमा के हुन्छ, local and RAM. Local and RAM भनेको यिनै कुराहरू छन् क्या। यो भनेको चाहिँ मिडल हो जो चाहिँ बिचमा बसेको हुन्छ। यसले चाहिँ के गर्छ त, भन्न खोजेको मतलब के को थ्रुबाट पठायो त तिमीले, टेलिफोनबाट पठायो कि वायरलेस इन्फ्रास्ट्रक्चरबाट पठायो कि केबल टिभीबाट पठायो कि कम्युनिकेसन अनलाइनबाट पठायो कि कसरी पठायो भन्ने कुरा हो क्या। अनि फाइनली कता जान्छ, ग्लोबल इन्फर्मेसन डिस्ट्रिब्युसन नेटवर्क। यो भनेको चाहिँ हाम्रो अब जानकारीहरू सबै सेटेलाइट नेटवर्कमा गएर बस्छ, अनि संसारभरिका व्यक्तिले के हुन्छ त हेर्न पाउँछ, हेर्न मिल्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या है। यही हो साथीहरू। अनि इन्फर्मेसन पठाउनको लागि जुन यो एउटा वे छ नि, यो वे हो क्या, यो वे हो, यसरी जान्छ भन्ने कुरा तपाईँले लेखिदिनु। एक्जाममा दियो भने कम्पोनेन्टको कुरामा तिनवटा पोइन्ट हाइलाइट गर्ने, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, अनि यसभित्रका यो जति कुराहरू रहेका छन् यसलाई मिलाएर राख्नु न। सिम्पल त्यही नै हो क्या। मैले ल म यहाँ घरमा बसिरहेको छु, घरमा बसेर मैले के गरेँ, फेसबुकमा एउटा पोस्ट गरेँ क्या। घरमा बसेर मैले नेट चलाउँदाखेरि मैले केबाट युज गर्छु, मैले या त कुनै एप्लिकेसन, कुनै सफ्टवेयर या त राउटरको प्रयोग गर्छु नि त होइन, त्यो भयो क्या। अनि मैले के चलाएँ, ल मैले फेसबुक चलाएछु, फेसबुकमा एउटा पोस्ट हालेछु, के भनेर, ठुलो नोकर बन्नुभन्दा सानो मालिक बन्नुहोस्, तपाईँ सधैँ खुसी रहनुहुन्छ भनेर एउटा ट्याक्क पोस्ट फोटो ट्याक्क हालेछु क्या, मलाई मन लाग्यो हाल्ने होइन। हालेपछि अब त्यो कहाँ जान्छ, संसारभरिका व्यक्तिले हेर्न मिल्दैन, मिल्छ नि त, किनकि मैले पब्लिक गरेको छु। हो त्यसरी बुझ्नु कि यी तिनवटा कुराहरू भए हाम्रो इन्फर्मेसन सुपर हाइवे। यस्तो तरिकाले इन्फर्मेसन चाहिँ एकदम फास्टमा जान्छ क्या, तपाईँले हालेको केही सेकेन्डमा संसारभरिकाले हेर्न मिल्दैन। फेसबुकमा तपाईँ एउटा कुनै फोटो हाल्नु न, संसारभरिकाले हेर्न मिल्दैन, मिल्छ नि त। मुगलिङमा जाम भयो भनेर जाम त हुँदैन होला होइन, त्यो कुरा बुझ्नु पर्यो। यति भन्दा यति बुझे पुग्छ, अरू यसमा केही पनि छैन। ल ल अब हेर्नुहोस्, यसपछि गएर हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने नि Internet as a network infrastructure भन्छ क्या। इन्टरनेट एज अ नेटवर्क इन्फ्रास्ट्रक्चरको बारेमा म तपाईँलाई बुझाउन जाँदैछु। ल, सिलेबसको टपिक के रहेको छ अरे? Internet as a network infrastructure भन्छ क्या साथीहरू। यसमा चाहिँ तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने नि, हेर्नुहोस्, आजभोलिको संसार यस्तो तरिकाले अगाडि बढिरहेको छ कि हरेक मान्छेले इन्टरनेट चलाउँछ, होइन? The internet is like a huge web according to all over the world. Huge web computer भइसकेको छ क्या अल ओभर the world. हरेक देशमा संसारभरिमा धेरैले कम्प्युटर चलाएर आउँछ, नेट चलाएर आउँछन्, होइन? अनि यसले के गर्न सहयोग गर्छ? के गर्न सहयोग गर्छ भने इन्टरनेटले के गर्न सहयोग गर्छ? इन्फर्मेसनहरूलाई सेयर गर्ने, मेसेजहरूलाई फरवर्ड गर्ने कामहरू गर्छ एकदम छिटो क्या त्यो पनि। अनि इन्टरनेटले के प्रयोग गर्छ त? केबल, के कुनै पनि केबलको युज गरे हुन्छ, यतिकै त जाँदैन, तार त चाहियो। तपाईँको घरमा नेट जोडा छ छैन? नेट जोडा छ भने तारकै थ्रुबाट जोडा हुन्छ, यतिकै हावा तारमा त आएको हुँदैन नि त, होइन? हो, त्यो कुराहरू छ क्या। जस्तै कि वायरलेस सिग्नलहरू, के न के वाइफाईहरू हुन्छ, त्यही कारणले गर्दा हामीले आफ्नो कम्प्युटरमा नेट कनेक्ट गर्न सक्छौँ, ल्यापटपमा नेट कनेक्ट गर्न सक्छौँ, होइन? हो, त्यही भएर के भनिन्छ भने नेट कनेक्ट त गर्ने हो नि त, नेटवर्क त कनेक्ट गर्नै पर्यो। नेटवर्क बिना के तपाईँको इन्टरनेट चल्छ? चल्छ भन्नु त चलेन नि त, त्यो त चाहियो। त्यही भएर यसलाई हामीले नेटवर्क भनेर भन्छौँ क्या, किनभने it links computer everywhere so they can talk to each other, होइन? इन्टरनेट भयो भने के हुन्छ? हरेक नेटवर्क एकअर्कासँग मजाले बोल्न पाउँछ, कुराकानी गर्न पाएँ नि त। मैले यहाँबाट बसेर मेरो कम्प्युटरबाट कसैलाई मेसेज पठाएँ भने त्यो साथीले पनि मेसेज हेर्न पाउँछ जो विदेशमा बस्छ, जहाँसुकै बसोस्, होइन? त्यही भएर चाहिँ इन्टरनेटले एउटा नेटवर्क इन्फ्रास्ट्रक्चरै हो है भनेर मान्दा हुन्छ क्या, होइन? इन्टरनेट भनेको नेटवर्क हो, नेटवर्क, नेटवर्किङ, सबै मान्छेहरूले थाहा पाउने बुझ्ने भन्ने कुरा, होइन, भन्दा हुन्छ। ल, यसमा यति नै भन्दा बढी कुरा केही पनि छैन। सिलेबसमा अब हामीसँग अर्को एउटा टपिक के रहेको छ भने साथीहरू यता सुन्नु न है, अलिकति थोरै बेसिक कन्सेप्ट बुझे पुग्छ क्या, धेरै सोचेर केही हुनेवाला छैन। तपाईँलाई अब डिपली अझै पनि पढ्न मन छ भने यो मिनिङ बुझेपछि आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ, पिडिएफ फाइल के के छ, अथवा म चाहिँ हल्का कुरा बुझाउने काम गर्छु कि बुझ्नेले बुझ्छ, बुझेपछि लेख्न सकिहालिन्छ, पास गरिहाल्नुहुन्छ, होइन? होइन भने आफ्नो हिसाबले बुझ्नु ल। ओके, सिलेबसमा अर्को टपिक के रहेको छ भने इन्ट्रानेट भन्छ क्या, इन्ट्रानेट। अर्को छ एक्स्ट्रानेट, दुईटा टर्म छ ल, इन्ट्रानेट अनि एक्स्ट्रानेट, इन्ट्रानेट अनि एक्स्ट्रानेट छ। आउनुहोस् यसको बारेमा एकैछिन केही छलफल गर्न चाहन्छु म। पहिलो कुरा तपाईँ हामी सबैले के कुरा बुझ्नुपर्छ भने इन्टरनेटको कुरा गरौँ न। What is internet? Internet भनेको थाहा छ कि थाहा छैन? थाहा छ नि, बच्चा बच्चा जान्छ यार। इन्टरनेट भनेको के हो? जुन तपाईँ हामीले अहिले चलाइरहेका छौँ, मेरो भिडियो हेरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? तपाईँसँग नेट छ नि त, नेट घरमा नेट छ, इन्टरनेट, त्यही भएर त हेर्नुभयो, नभए थोरै हेर्नुहुन्थ्यो, होइन? त्यसैले हामीले इन्टरनेट भनेर भन्छौँ। इन्टरनेट भनेको के हो भने इन्टरनेटलाई तपाईँले सरल भाषामा नेट बुझ्दा हुन्छ क्या, सर्टकट भनेको त्यसको नेटै हो, इन्टरकनेक्ट हुनु क्या, इन्टरकनेक्ट हुनु यानि कि यस्तो ग्लोबल नेटवर्क, ग्लोबल नेटवर्क हो, होइन? एउटा ग्लोबल नेटवर्क हो क्या यो चाहिँ, जहाँ चाहिँ मेनी कम्प्युटर्सहरू कनेक्टेड हुन्छन् क्या, where many computers are connected. It is use for sharing information, communication and entertainment, होइन? यो चाहिँ पब्लिक नेटवर्क हो क्या। इन्टरनेट भनेको कस्तो भने पब्लिक नेटवर्क हो, किनकि जो कोहीले पनि चलाउन मिल्छ, जोसँग नै एक्सेस हुन्छ, त्यसमा कुनै ठुलो कुरा भन्ने भएन। यसलाई मिलाएर तपाईँले लेख्न सकिहाल्नुहुन्छ है। अब कुरा गरौँ इन्ट्रानेटको बारेमा। इन्ट्रानेट भनेको चाहिँ वास्तवमा के हो त? स्पेलिङ मात्र फरक छ होइन नि, फेरि केही कुरा फरक छ। ल सुन्नु, म बुझाउँछु, आफ्नो हिसाबले बुझाउँछु ल। स्लाइडमा के छ भन्दा पनि तपाईँले मेरो आवाज सुन्नु होला, मेरो आवाज सुनेर बुझ्न प्रयास गर्नु। इन्ट्रानेटलाई चाहिँ तपाईँ हामीले कसरी कुरा बुझ्न सक्छौँ भने एउटा कुनै पनि कम्पनी छ, कम्पनीले एउटा वेबसाइट बनायो क्या, अनि कम्पनीले वेबसाइट बनाएपछि के गरेछ, त्यो वेबसाइटमा भएका जति पनि डाटाहरू छ नि, त्यो डाटाहरूलाई चाहिँ कम्पनीको मेम्बरले मात्र हेर्न मिल्ने बनाएछ क्या, अरू जो कोहीले हेर्न मिल्ने बनाएनछ, अरू जो कोहीले एक्सेस पाउन मिल्ने बनाएनछ, मात्र तिनीहरूले नै हेर्न पायो जो त्यो कम्पनीको मेम्बर छ। हो, यसलाई भनिन्छ इन्ट्रानेट। तपाईँलाई थाहा छ कि छैन कि युट्युबमा कस्तो हुन्छ भने नि साथीहरू, युट्युबमा हाम्रो त्यो युट्युबमा हालेको भिडियोलाई हामीले तिनवटा कुरामा क्याटेगोराइज गर्न मिल्छ क्या। कोही युट्युबर हुनुहुन्छ भने काम लाग्न सक्छ। एउटा हाम्रो प्राइभेट भन्छ, भिडियो मैले हालेँ त्यसलाई प्राइभेट गरेँ भने मैले मात्र हेर्न मिल्यो, पब्लिक गरेँ भने संसारभरिका व्यक्तिले हेर्न मिल्यो। मैले त्यसलाई अनलिस्टेड भन्ने हुन्छ क्या। अनलिस्टेड गरेँ भने चाहिँ के हुन्छ, मैले जो जसले यो भिडियो हेरोस् भन्ने चाहन्छु नि, त्यो त्यो व्यक्तिलाई मात्र मैले त्यहाँनिर चाहिँ भिडियो हालेर लिङ्क पठाउन सक्छु क्या, अनि उसँग मात्रै एक्सेस हुन्छ क्या। हो, ठ्याक्क त्यो अनलिस्टेडलाई हामीले इन्टरनेट भनेर पनि बुझ्दा हुन्छ क्या। बुझ्नुभयो नि? यो भनेको के हो भने only authorize users of the organization member होइन can access क्या। एउटै प्लेटफर्ममा रिसोर्स सेयर गर्न मिल्छ क्या, एउटा यस्तो प्लेटफर्म हुन्छ जुन चाहिँ रिसोर्स सेयर गर्न मिल्छ, ठिक छ नि। प्राइभेट नेटवर्क जस्तो तपाईँले यसलाई प्राइभेट नेटवर्कै भनेर मान्दा हुन्छ, किनकि एउटा संस्था छ, संस्थामा 12 जना मेम्बर छन्, 12 जना मेम्बरले मात्र हेर्न मिल्ने भनेपछि त प्राइभेट नेटवर्क जस्तो पनि भयो नि त होइन। र स्पेसली यो कहाँ युज हुन्छ भने अफिसहरूमा युज हुन्छ क्या, कोलाबोरेसनको बेलामा, डाटा सेक्युरिटीहरूको बेलामा होइन, किनकि डाटा सेक्युरिटी भन्ने कुरो पनि चाहिन्छ भन्ने कुरा हामीले यसलाई मिलाएर लेख्न सक्छौँ ल। अब कुरा गरौँ तपाईँलाई अलिकति एक्जाम्पलको बारेमा। एक्जाम्पलको बारेमा कुरा गर्नु पर्दाखेरि के हुन्छ भने जस्तै यसरी बुझ्नुपर्छ कि यहाँ हेर्नु कस्तो हुन्छ भने तपाईँको example can be download info office। अब कहिलेकाहीँ त्यस्तै हुन्छ नि त, जस्तै मानव एउटा यस्तो इन्फर्मेसन निकालेछ, ल मेरो संस्थाले एउटा इन्फर्मेसन निकालेछ, संसारभरिकाले हेर्न मिल्ने बनायो भने अलिकति त्यो तपाईँको ब्राउजर स्लो चल्ने हुन्छ क्या। तर एउटा पार्टिकुलर एरियाको लागि मात्र त बनाइएको हुन्छ नि त होइन। हो, त्यसलाई नै हामीले इन्ट्रानेट भनेर भन्छौँ। यो गर्दा के हुन्छ भने हामीले आफूले चाहेको जति पनि तपाईँको इन्फर्मेसनहरू हुन्छन् एकदम के गर्न सक्छौँ, एकदम मोर इफिसियन्टली क्या, छिटो पनि आउने भयो र मजाले त्यसलाई प्राप्त पनि गर्न सक्ने भयो क्या हामीले होइन। हो, सो एकदम पपुलर वे भइरहेको छ इन्टरनेट भनेर यसो लेखिदिनु होला। अनि हामीसँग टपिक सिलेबसमा अर्को एउटा टपिक चाहिँ के रहेको छ भने एक्स्ट्रानेट भन्छ क्या। अब सुन्नु भयो नि, इन्टरनेट त बुझ्यो होइन, एक्स्ट्रानेट बुझ्नु ल। मिनिङ बुझेपछि नि साथी तपाईँले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ क्या। एक्स्ट्रानेट भन्छ, वास्तवमा एक्स्ट्रानेट भनेको चाहिँ कस्तो रहेछ भने थर्ड पार्टीको कुरा बुझ्नु क्या। एउटा यस्तो कम्पनी छ जसले आफ्नो कम्पनीको सेयर कसैलाई दिएको छ, अर्को कम्पनीलाई दिएको छ या त पार्टनर बनाएको छ क्या। पार्टनरसिप भन्ने हामीले पढाएको थियौँ नि, मेरो कम्पनी छ, मेरो कम्पनीले मैले कुनै कम्पनीसँग पार्टनर गरेको छु क्या, पार्टनर गरेको छ होइन। अब के हुन्छ, त्यो कम्पनी र यो कम्पनीको डाटालाई सेयर गर्न मिल्छ क्या। मैले कुनै डाटा पठाएँ, उसले नि हेर्न मिल्यो, मेरोमा हालेको डाटा उसले पनि हेर्न मिल्यो, मैले पनि उसको हेर्न मिल्यो होइन। हो त्यसरी दुई या दुईभन्दा बढी कतिवटा कम्पनीहरू हुन्छन्, त्यसरी लिस्ट आउट गरेर चाहिँ हेर्न मिल्छ क्या कम्पनी कम्पनी बिच, बुझ्नुभयो नि। त्यसैलाई हामीले भन्छौँ एक्स्ट्रा नेट भनेर भन्छौँ क्या है। एक्स्ट्रा नेटको मिनिङ चाहिँ वास्तवमा यही हो। अब डिफ्रेन्सेस बिट्विन बुझ्नु, अनि त्यसपछि तपाईँ चाहिँ क्लियर बन्नुहुन्छ ल। डिफ्रेन्सेस बिट्विन हेर्नु पर्दाखेरि यो तिनवटाको सोध्न त सोध्छ, सोध्दैन थाहा छैन, सिलेबसमा इन्टरनेटको बारेमा त दिएको छैन, किन दिएन छ भने नि हामीलाई आउँछ नि त यो, त्यही भएर नदिएको होला क्या। ल हेर्नु, इन्टरनेट भनेको त्यही हो, पब्लिक एक्सेस, जो कोहीले पनि यसलाई एक्सेस गर्न पाउने हो नि त होइन। इन्ट्रानेट भनेको प्राइभेट एक्सेस, मैले अघि भनेको थिएँ एउटा संस्था छ, त्यो संस्थाले मात्र प्रयोग गर्न मिल्छ। एक्स्ट्रानेट पनि प्राइभेट एक्सेस जस्तै हो, किनकि जो कोहीले हेर्न त पाउँदैन नि त होइन। होइन, संस्था भलक एउटा दुईटा कम्पनी मिलेर गर्लान्, पार्टनरमा गर्लान्, हेर्लान् डाटाहरू, तर पब्लिकले त हेर्न पाउँदैन नि त, त्यो हो, त्यही भएर यो भने हो कि। अनि तपाईँको के छ भने एभाइलेबिलिटी भनेको यो ग्लोबल सिस्टम हो, संसारभरिकाले युज गर्न पाउने भयो। इन्ट्रानेट भनेको it is specific to an organization, एउटा संस्थामा भएका केही व्यक्तिले मात्र अथोरिटी पाउँछ। एक्स्ट्रा नेट भनेको चाहिँ फेरि के हो भने it makes use of the public network to share information with supplier and vendor। जस्तै त्यो कम्पनीमा काम गर्नको लागि अब उसले आफ्नो सप्लायरहरूलाई, म्यानुफ्याक्चरहरूलाई, रिटेलरलाई, होलसेलरलाई पनि केही केही कामहरू गराउनु पर्ने हुनसक्ला होइन, त्यही भएर उसलाई मात्रै उसले एक्सेस दिएको हुन्छ भन्ने खोजेको हो कि। यसरी गर्नु ल। अनि इन्टरनेट कसैले ओन गर्दैन, यो चाहिँ सिङ्गल अर्गनाइजेसनले ओन गर्छ इन्टरनेट, र एक्स्ट्रानेट भनेको चाहिँ सिङ्गल र मल्टिपल अर्गनाइजेसनहरूले चाहिँ ओन गरेको हुन्छ क्या, चलाएका हुन्छन् भनेर भनिदिने। अघिको मिनिङ बुझेपछि के नै गाह्रो छ हौ साथी होइन, गाह्रो छ त छैन नि त, त्यति हो कुरा ल। अब अझ अर्को पनि हेरौँ, यो चाहिँ अरे it is more economical to use intranet, internet, अनि यो चाहिँ लेस इकोनोमिकल हुन्छ, यो चाहिँ it is also lace इकोनोमिकलै हुन्छ क्या। यसरी हामीले मिलाएर भनिदिनु पऱ्यो। एक्जाम्पल भनेको what we are normally using is internet, हामीले जे चलाइरहेको छौँ यो इन्टरनेट हो होइन। इन्टरनेट भनेको चाहिँ Wipro using internal network for its business operation। Wipro भनेको तपाईँलाई थाहा छ कि छैन? थाहा छैन? थाहा छैन भने थाहा पाउनु पऱ्यो नि त। अनि यहाँ हेर्नु, वाइप्रो भनेको के हुन्छ भने एउटा यस्तो चिज छ क्या, ब्राउजर अलिक लोड हुन टाइम लिन्छ बेला बेला होइन। ल अर्को एक्जाम्पल हेरौँ। अर्को एक्जाम्पलले चाहिँ यहाँ के भन्छ भने तपाईँको Dell and Intel are using the network for the business operation। Dell company र इन्टेल कम्पनीले अब नेटवर्क एउटै प्रयोग गरेर हुन्छ होइन, हो त्यसरी बुझ्नु पऱ्यो क्या। ठिक छ, त्यो खुलेन यहाँ के भयो मेरो होइन। ल यसरी बुझ्नुपर्छ तपाईँलाई। ल यो एक आफ्नो हिसाबले लेख्ने हो क्या साथीहरू, मिनिङ थाहा भएपछि तपाईँले जति पनि जे पनि लेख्न सक्नुहुन्छ नि होइन, त्यस्तो गाह्रो हुँदैन। ओके ल यहाँसम्मको कुराकानी क्लियर। अब हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने सफ्टवेयर एजेन्ट भनेर भनिन्छ क्या, सफ्टवेयर एजेन्ट भनेर भनिन्छ। यसमा निकै रमाइलो कुरा छ ल। ल हेर्नु, सफ्टवेयर एजेन्टको बारेमा बुझ्नुभन्दा अगाडि तपाईँहरूलाई के थाहा हुनु पर्यो भने सफ्टवेयर भनेको सबैलाई थाहा छ, एजेन्ट भनेको नि बुझ्नुहुन्छ नि। एजेन्ट भनेको के हो? एजेन्ट भनेको एउटा मान्छे हो जसले कसैको अन्डरमा काम गरेर हुन्छ होइन। इन्सुरेन्सको एजेन्ट भनेको अब इन्सुरेन्सको बिहाफमा उसले काम गरेर हुन्छ। त्यस्तै के कुरा बुझ्नु पर्यो भने नि सफ्टवेयर एजेन्ट भनेको चाहिँ वास्तवमा मिनिङ के हो भने एउटा प्रोग्राम हुन्छ क्या साथीहरू, ध्यान दिनु ल। कस्तो हुन्छ भने एउटा प्रोग्राम हो। सफ्टवेयर एजेन्ट भनेको सिम्पली एउटा प्रोग्राम हो जसले चाहिँ के गर्न सहयोग गर्छ भने टास्कहरूलाई र इन्फर्मेसनलाई अटोमेटिकली डिराइभ गर्न सहयोग गर्छ क्या। जस्तै एक्जाम्पलको लागि म कहिलेकाहीँ तपाईँले याद गर्नु भएको छ, कहिलेकाहीँ के हुन्छ भने मेरो मोबाइलमा मलाई कसैले फोन गर्यो, म अफिसमा हुँदाखेरि गर्यो या त म कुनै एक्जाम दिन जाँदाखेरि गर्यो अरे क्या। ल अफिसमा हुँदाखेरि फोन गरेछ मलाई, मैले के गरेँ अब फोन त म रिसिभ गर्न मिल्दैन अफिसमा, त्यही भएर मैले एउटा सिस्टम क्रिएट गर्न सक्छु नि मोबाइलमा होइन। मैले के गर्न सक्छु भने I will call you later, I'm in meeting, यस्ता यस्ता टेक्स्टहरू आउँछ नि, हो त्यो मैले के गरेको, त्यो मैले मेरो मोबाइललाई त्यो बनाएको क्या, मैले सिस्टमै त्यस्तै क्रिएट गराइदिएको, सो that यसले मलाई त्यही अनुसारको फिडब्याक दिन्छ, यसले त्यही अनुसारको मेरो काम गरिदिन्छ भनेर गराएको हो नि त। हो त्यही कुरा हामीले यहाँ बुझ्नु पऱ्यो क्या। तपाईँलाई मैले एक्जाम्पल दिएको। सो सफ्टवेयर एजेन्टको डिफिनेसन चाहिँ के हो भने It is a program हो क्या। It is a program that helps to do task and find information automatically क्या। एउटा यस्तो प्रोग्राम हो जसले कुनै पनि काम गर्नलाई सहयोग गर्छ अनि जानकारीहरू अटोमेटिकली फाइन्ड गर्न, खोज्न पनि सहयोग गर्छ भनेर बुझ्नु पर्यो। अनि प्रोग्राम त प्रोग्राम कस्तो प्रोग्राम? भर्खरै भनेको प्रोग्राम क्या। मोबाइलमा कसैले फोन गर्यो, मैले के सेटअप गरिदिएँ, I'm in meeting भनेर मेसेज गइहाल है भनेर गरेपछि त्यो अटोमेटिकली जान्छ क्या। हो, त्यो मैले सेटअप गरेको हो नि त, that's the point है त। अनि हेर्नुहोस् त, त्यही भएर सफ्टवेयर एजेन्टको डेफिनेसन त्यही लेख्नु भइहाल्छ, मैले भनिसकेँ तपाईँलाई। यस्ता प्रोग्राम जसले चाहिँ हामीले अब काम गर्न सहयोग गर्छ कि जानकारीहरू खोज्न पनि एकदम हेल्प गर्छ भन्ने कुरा हो। अनि यो सफ्टवेयर एजेन्ट जुन छ नि हाम्रो दुईटा कुरा छन् क्या साथीहरू, यसको टाइप्स जम्मा दुईटा छ है। के के छ भने एउटा भनेको स्ट्याटिक एजेन्ट भन्छ, अर्को भनेको डाइनामिक भन्छ क्या। अस्ति एउटाले के, अनि स्ट्याटिक र डाइनामिकलाई तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने स्ट्याटिक भनेको लोकल बुझ्नु, लोकल, अनि डाइनामिक भनेको बोइलर। त्यही तर सम्झने तरिका है, स्ट्याटिक भनेको लोकल, डाइनामिक भनेको बोइलर बुझ्नु। फेरि बोइलरै होइन नि, बोइलर कुखुराको याद आउला साथी हो, दसैँ आउँदैछ है, कतिपय भेजिटेरियन हुन्छ होला, I'm sorry ल। सो के भन्न खोज्दा भने स्ट्याटिक भनेको लोकल, डाइनामिक भनेको बोइलर भनेर बुझ्नु क्या। दिमागमा कण्ठ गर्नको लागि मैले एउटा टिप्स तपाईँलाई सेयर गरेँ हो। अब अलिकति गहिराइमा जाऊँ। स्ट्याटिक एजेन्ट भनेको लोकल एजेन्ट हो, यानि कि यस्तो यस्तो हुन्छ जसले चाहिँ लोकल्ली काम गर्छ क्या, प्रोभाइडिङ टास्क एन्ड सेक्युरिटी, बुझ्नुभयो नि, त्यसलाई भनिन्छ स्ट्याटिक एजेन्ट। जति पनि यो पिसीहरू यस्ता खालको सर्भरहरू हुन्छन् जसले हामीलाई सर्भिस दिन्छ। मैले कुनै पनि वेबमा गएर, ब्राउजरमा गएर केही काम गर्दैछु भने मलाई उसले जानकारी त दिन्छ, तर के खालको जानकारी दिन्छ? लोकल्ली क्या, लोकल्ली दिन्छ। लोकलका कुराहरूलाई मात्रै उसले मलाई देखाउँछ, मेरो अगाडि आउँछ ती कुराहरू होइन। यसलाई भनिन्छ तपाईँको स्ट्याटिक एजेन्ट। अनि डाइनामिक एजेन्ट भनेको ठ्याक्क उल्टो क्या। यो भनेको चाहिँ उयो बोइलर भन्नाले तपाईँको ग्लोबलभरि बुझ्नु न, संसारभरि क्या। किन बोइलर भनेको भने नि, बोइलर मासु प्रायः जहाँ पनि पाउँछ नि त होइन, त्यही भएर भनेको कि संसारभरि भनेर बुझ्दा हुन्छ ल। यो चाहिँ कस्तो हुन्छ भने जस्तै software agent that searches over the internet and return. जस्तै मैले के गरेको छु भने मैले कम्प्युटरमा गएर लेखेँ क्या, सबैभन्दा राम्रो एउटा यस्तो टी सर्ट खोज जुन चाहिँ सस्तो र राम्रो पनि होस् भनेर खोज्दाखेरि उसले संसारभरिका सबै टी सर्टहरू खोजेछ नेटमा होइन, अनि एउटा सबैभन्दा राम्रो टी सर्ट मलाई खोजेर दिएछ क्या। हो, डाइनामिक भनेको त्यही हो। Execute on remote computer and then returning result to computer. Dynamic agent are also called mobile or roaming agent क्या। यो चाहिँ के हुन्छ भने संसारभरिका कुराहरू चाहिँ यसले उयो गर्ने काम गर्छ। मुभ्स रिमोटली क्या, ग्यादर इन्फर्मेसन, कम्प्लिट टास्क, तर संसारभरिकाबाट यसले इन्फर्मेसन लिने काम गर्छ डाइनामिक एजेन्टले होइन। स्ट्याटिक भनेको चाहिँ तपाईँले सरल भाषामा लोकली मात्र लिन्छ भनेर बुझ्नु न है। यो अब यो यस्तो यस्तो कुराहरू छन्, यसलाई यसरी मिलाएर लेख्दा भइहाल्छ ल। अब हामीसँग सिलेबसमा अर्को एउटा टपिक के रहेको छ भने एडिएसएल भनेर भनिन्छ। एडिएसएल भनेको तपाईँहरूमध्ये कतिपयलाई थाहा होला। यो भनेको चाहिँ के हो भने तपाईँको इन्टरनेट चलाउनुहुन्छ नि, नेपाल टेलिकमको इन्टरनेट कसले चलाउनुहुन्छ? हात उठाउनुहोस् त। यहाँ त मिलेन, कमेन्टमा लेख्नुहोस् ल। यो भनेको के हो? त्यही हो कि, यो भनेको तपाईँको त्यही हो। यो पार्ट अफ डिएसएल हो क्या, पार्ट अफ डिएसएल। एडिएसएल भनेको चाहिँ डिएसएलको एउटा पार्ट हो। It is the part of DSL भनेर लेखिदिनु एक्जाममा होइन। It is the part of DSL. जस्तै नेपाल टेलिकमको अहिले एडिएसएल सेवा हुन्छ नि, त्यो चाहिँ के हो भने तपाईँको चाहिँ सुन्नु ल। यो भनेको के हो भने it is such type of internet हो क्या। एउटा यस्तो इन्टरनेट हो, एउटा यस्तो इन्टरनेट कनेक्सन हो जसले के गर्न सहयोग गर्छ त, that uses regular telephone line to provide faster data transmission for downloading compare to uploading. यानि कि एडिएसएल भन्दा तपाईँले के गर्नु बुझ्नु पर्यो, यस्तो तार जस्तो बुझ्नु न, जसको थ्रुबाट तपाईँले चाहिँ कतिले युज गर्नु भएको होला त, कसैको घरमा होला त, त्यो टेलिफोनमै त्यो तार जोडा हुन्छ कि, अनि त्यहाँबाट तपाईँले यता फोन पनि गर्न मिल्यो, फोनमा बोल्न पनि मिल्यो, अनि यता अर्को काम भनेको नेट पनि चलाउन मिल्यो क्या। तर एडिएसएलको नेट चलाउँदाखेरि यस्तो अवस्था हुन्छ कि डाउनलोड गर्ने स्पिड चाहिँ हाम्रो धेरै हुन्छ अरे होइन, तर अपलोड गर्ने स्पिड चाहिँ कम हुन्छ अरे क्या। मेरो घरमा एडिएसएलको नेट जोडेको छु, मैले के गरेँ, कुनै पनि भिडियो मैले डाउनलोड गरेँ एकदम छिटो हुन्छ, तर कुनै पनि भिडियो मैले कतै हालेँ, चाहे फेसबुकमा या त युट्युबमा हालेँ भने चाहिँ त्यसको स्पिड चाहिँ स्लो हुन्छ अरे क्या। एडिएसएलको कुरा त्यस्तो छ भनेर भनिदिनु न। एउटा वायर हो क्या साथीहरू, जसको थ्रुबाट नेट आउँछ। फुल फर्म चाहिँ यो हो ल, कहिलेको वान मार्क्समा सोध्छ है, एडिएसएलको फुल फर्म लेख भनेको यो हेर्नु यो छ, यो तपाईँले यसलाई चाहिँ राम्रोसँगले लेख्नु होला है। ल यति नै कुरा हो, यसको नेट हो भनेर बुझ्दा हुन्छ, जसले चाहिँ यस्तो यस्तो सर्भिस दिन्छ भन्दा भइहाल्यो। अब हामीसँग अर्को सब टपिक के रहेछ, वाइफाई भन्छ क्या। वाइफाई भनेको के भन्नु र, थाहा छ तपाईँलाई वाइफाई भनेको के हो होइन? What is wifi? ल हेर्नु, वाइफाई भनेको यही हो, वायरलेस फिडिलिटी भन्छ, यसको फुल फर्म चाहिँ यो याद गर्नु होला। वाइफाई भनेको त्यही हो, एउटा वायरलेस टेक्नोलोजी हो जसको थ्रुबाट हामीले के गर्न सक्छौँ, computer, tablet, smartphone and other डिभाइसेसहरूलाई चाहिँ इन्टरनेटसँग कनेक्ट गर्न सक्छौँ। वाइफाई भनेको त्यही हो, यसमा धेरै कुरा बोल्नै पर्दैन है। सिलेबस अर्को टपिक छ हामीसँग वाइड एरिया वायरलेस भन्छ क्या।
यसको सर्ट फर्म चाहिँ के हो भने WAW भन्छ ल, WAW भन्छ। यसको नाम के अरे साथीहरू? वायरलेस वाइड एरिया नेटवर्क भन्छ क्या। यो भनेको चाहिँ वास्तवमा के हो भने वायरको बिना पनि संसारभरिमा कुनै पनि डाटा पुग्नु, कुनै पनि नेट पुग्नु भने त्यसलाई हामीले वाइड एरिया वायरलेस भनेर भन्छौँ। अलिकति गहिराइमा जाऊँ, जस्तै देशबाट विदेशमा मैले कुनै पनि सामान, कुनै पनि अब कुरालाई मैले उयो गरेँ क्या, अब म यहाँ नेपालमा छु यार, मेरो साथी क्यानाडामा छ, ए साथी भनेर मैले फोनमा बोलेँ, मेसेज पठाएँ, जाँदैन, जान्छ नि त होइन। देश टु विदेश, देश टु विदेशसम्म नेटवर्कलाई फैलाउने काम गर्छ क्या यसले, बुझ्नुभयो नि। जस्तै कि फोन गरेँ नेपाल टु क्यानाडा, कुनै सामान मैले अब उसलाई फोटो खिचेर हालेँ होइन, नेपाल टु क्यानाडा हो, त्यो भयो क्या। WAW भनेको चाहिँ तपाईँको त्यो हो। अनि एक्जाम्पल तपाईँले यसमा चाहिँ इन्टरनेटै बुझ्दा पनि हुन्छ। जस्तै कि के मैले तपाईँलाई भनेको थिएँ त्यही कुरा हो। सो जस्तै म फेसबुकमा एउटा राम्रो केटीसँग मैले बोल्न सक्दिनँ, एउटा कोही केटी छ जो चाहिँ चाइनामा बस्छ अरे, चाइनामा बस्ने मान्छेसँग मैले घरमा बसी बसी च्याटिङ गर्न सक्छु कि सक्दिनँ? सक्छु। हो, त्यो भयो कि म यहाँ धरानमा छु, धरानमा बसेर मैले क्यानाडाको कुनै एउटा ठाउँको चाहिँ समाचार पढ्न सक्दिनँ? सक्छु नि त। हो, सो वाइड एरिया वायरलेस भनेको एउटा त्यही हो क्या साथीहरू, नेटवर्क हो जुन चाहिँ तपाईँको वर्ल्ड वाइडभरि हुन्छ, युज गर्छन् मान्छेले भनेर भनिदिनु सक्यो क्या। हल्का लजिक लिने हो कि हल्का प्रोनाउन्सिएसन, हल्का यो मिनिङ थाहा भएपछि पुग्यो। ल अब अर्को टपिक सिलेबसमा के छ भने UMTS भन्छ। UMTS भनेको 3G होला, कतिपयलाई थाहा छ होला, तपाईँहरू डाटा मोबाइल डाटा चलाउने धेरैजना हुनुहुन्छ यहाँ होइन। 1G 2G 3G भन्छ नि, यो जीको फुल फर्म के हो? जी भनेको जेनेरेसन हो क्या। र 3G भनेको के हो? 3Gलाई हामीले के भन्छौँ इ कमर्समा, यो यसको नाम चाहिँ वास्तवमा यो UMTS हो क्या, UMTS भन्छ यसलाई, UMTS। ल तपाईँलाई यसको फुल फर्म चाहियो? चाहियो भने यसो गुगलमा गएर हेर्नु न, भइहाल्छ है। UMTS भन्छ। 3G भने बुझ्नु सरल भाषामा, 3G भनेको त्यही हो क्या, थर्ड जेनेरेसन भन्छ है। थर्ड जेनेरेसन अरू केही पनि होइन, थर्ड जेनेरेसन भनेर बुझ्दा हुन्छ क्या। जस्तै कि तपाईँले कुनै पनि डाटा खोल्नुभयो, डाटा खोलिसकेपछि तपाईँले कहिलेकाहीँ हुन्छ नि त माथि 1G 2G 3G भन्ने हुन्छ, मोबाइल हेरी हेरी हुन्छ। पहिला पहिलाको जमानामा 1G 2G चल्थ्यो, अहिले 3G 4G भन्ने चलिरहेछ, अब बिस्तारै 5G अरू पनि एकदम एक्सपान्ड हुँदै गइरहेछ क्या। यो भनेको के हो भने नि इन्टरनेटको स्पिडलाई छिटो बनाउने खालको एउटा माध्यम जस्तो हो क्या 3G भनेको, तपाईँलाई प्रायः थाहा छ पनि होइन। यसको कुनै एउटा क्यापेसिटी हुन्छ होइन, यसरी बुझ्नु। अनि अर्को छ हामीसँग 4G। 4G भनेको पनि ठ्याक्क त्यही हो, त्योभन्दा अलिकति बढी, अझै त्यसको अलिक धेरै धेरै हाई उयो हुन्छ क्या, हाई सपोर्ट हुन्छ है। 4Gमा चाहिँ के हुन्छ भने यो LTE को फुल फर्म हेर्नु, LTE को फुल फर्म भनेको लङ टर्म इभोल्युसन भन्छ क्या, यो भनेको चाहिँ फोर्थ जेनेरेसन भन्छ। यो पनि त्यस्तै हो, वायरलेस कम्युनिकेसन हो जुन चाहिँ यसरी यसले डेभलप गरेको छ भने भनिदिने। यसमा चाहिँ तपाईँको के हुन्छ भने यसरी बुझ्नु क्या, सुन्नु ल, 3G र 4Gमा फरक के छ भन्दाखेरि स्पेलिङ होइन नि, 3G र 4Gमा फरक के छ भने 3G को प्रयोग गरेर तपाईँले चाहिँ नेट चलाउनु भयो है, मैले मेरो मोबाइलमा डाटा खोलेको छु, 3G चलाइरहेको छु, फेसबुक मैले सारिरहेको छु, कुनै पनि युट्युबको भिडियो मैले हेरिरहेको छु, त्यो भनेको 3G हो। 3G को युज गरेर मैले त चलाएँ भने राम्रोसँगले चल्छ क्या। मैले 3G को युज गरेर मैले फेसबुक चलाइरहेको छु, कसैको भिडियो हेरिरहेको छु भने एकदम फास्ट चल्छ होइन। तर 4Gमा चाहिँ के फास्ट चल्छ भने, 4Gमा चाहिँ के फास्ट चल्छ भने तपाईँले गेम खेल्दै हुनुहुन्छ, पब्जी होइन, पब्जी भन्ने गेम खेल्दै हुनुहुन्छ या त तपाईँले कुनै पनि भिडियो गेम खेलेको भिडियोलाई युट्युबमा लाइभ गर्दै हुनुहुन्छ, स्ट्रिमिङ गर्दै हुनुहुन्छ भने त्यो भनेको चाहिँ 4G हो क्या। सो 3G र 4Gमा मात्र यति फरक छ। 4G भनेको कस्तो अवस्थामा छिटो चल्छ अरे? 4Gमा भनेको चाहिँ तपाईँलाई मानौ न कोही हुनुहुन्छ जसलाई चाहिँ गेम खेल्न एकदमै मन लाग्छ, तपाईँलाई युट्युबमा फेसबुकमा लाइभ आउन मन छ भने तपाईँले त्यो बेला चाहिँ 4G प्रयोग गरेको राम्रो अरे क्या। 4Gले सपोर्ट गर्छ। अनि 3Gले के गर्छ अरे? सरल तरिकाले फेसबुक सार्ने, हेर्ने, भोइस कल भिडियो कलमा बोल्ने, यताउता ब्राउजरहरू चलाउने, त्यो चाहिँ 3G भयो क्या है। स्पिड चाहिँ धेरै हुन्छ क्या, यो काम गर्दा चाहिँ स्पिड धेरै हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु न, अरू केही पनि छैन। ल ल यति नै हो स्पिड, इन्टरनेटको स्पिड जुन चाहिँ 3G भनेको अलिकति थोरै, 4G भनेको धेरै, र यसको आफ्नो विशेषता छ। 3G चलाउँदाखेरि चाहिँ हाम्रो के फास्ट हुन्छ, नेट एकदम फास्ट हुन्छ, मल्टिमिडियाहरू सार्न फेसबुक हेर्न एकदम छिटो सहयोग गर्छ भने 4Gले चाहिँ के सहयोग गर्नुपर्छ, कुनै पनि मैले लाइभ बसिरहेको छु युट्युबमा होइन, या भनौँ मैले कुनै पनि चाहिँ गेम खेलिरहेको छु भने 4Gले धेरै सपोर्ट गर्छ अरे क्या। यति कुरा बुझ्नु पुग्छ ल। ओके, अब सिलेबसमा अर्को टपिक के रहेको छ भने हाम्रो सक्यो ब्लुटुथ। What is Bluetooth? बच्चा बच्चा जानता है। ल हेर्नु, ब्लुटुथ भनेको तपाईँलाई थाहै छ त। ब्लुटुथ भनेको के हो भने wireless short range communication technology standard found in millions of product use every day होइन। त्यही हो ब्लुटुथ, बच्चा बच्चा जानता है। डेफिनेसन यसैलाई मिलाएर लेख्नु न। तपाईँसँग स्पिकर छैन? काठमाडौँमा बस्नुहुने धेरैजनाले गाडीमा हिँड्ने क्रममा त्यो स्पिकर सुन्नुहुन्छ नि, I mean headset क्या, हेडसेटहरू सुन्नुहुन्छ होइन, ब्लुटुथ टाइपको हुन्छ नि, मोबाइलमा कनेक्ट गर, गीत सुन्दै गयो, पर्ख पर्ख मायालुमा पनि त होला भन्ने गीत सुन्दै गयो मस्तसँगले चिलमा होइन। हो त्यो के हो? ब्लुटुथ। के तपाईँले ब्लुटुथ युज गर्नुहुन्छ नि, हो त्यही हो।
यसलाई भन्छ त्यही। यो सबै इ कमर्स भनेको हामीले यस्तो यस्तो कुराहरू पढ्ने हो, यसैलाई मिलाएर लेख्नु भइहाल्छ। ल ओके, मलाई आशा छ तपाईँले यो भिडियो हेरेर धेरै कुरा सिक्नुभयो, जान्नुभयो र बुझ्नुभयो। यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु। अनि एउटा कुरा ल साथी, तपाईँले मेरो भिडियो यहाँसम्म पनि हेर्नुभयो भने चाहिँ तपाईँ त महान मान्छे हो यार, साँच्चै भनेको। त्यसैले नि कमेन्टमा के लेख्नुहोस् भने च्याप्टर 2 कम्प्लिटेड भनेर कमेन्ट गर्नु त ल। जो जसको कमेन्ट छ म तपाईँको नाम कहिले पनि बिर्सिन्न ल। Okay, thank you for watching my video.